पार्वती,
हजुर स्वामी।
सुन न, तिमी एकैछिन यो कैलाश पर्वतमा बस्दै गर अनि म नि यसो परिभ्रमण गरेर आउनेछु। हुन्छ नि पार्वती?
अब स्वामी तपाईँको आज्ञा नै यस्तै हुन्छ भने म के भन्नु खै। अनि स्वामी,
भन पार्वती।
अनि छिट्टै आउनु ल।
म आइहाल्छु नि पार्वती।
अनि मलाई कस्तो फेरि एक्लै तपाईँको असेट लाग्छ कि कैलाशमा एक्लै बस्दाखेरि।
पिर नगर पार्वती, म अवश्य चाँडै नै फर्केर आउनेछु।
ल छिट्टै आउनु ल।
हुन्छ पार्वती। आहा, कस्तो मनोरम दृश्य। ओहो, आहा, साह्रै सुन्दर दृश्य रहेछ। ओहो, यताको दृश्य त साह्रै सुन्दर पो रहेछ त। ओहो, मधुर मधुर सङ्गीतको आवाज, अनि यस्तो मधुरतम आवाज आएको, मलाई यस्तो आभास भएको छ कहीँ कतैबाट नृत्याङ्गना सुन्दर अप्सरा नृत्य गरेको अनुभूति भइरहेको छ। ओहो, अझै जति अगाडि गयो त्यति नै सुन्दर आवाज। आहा, ओहो, अझै अगाडि जानु पर्यो। आहा, ओहो, कताबाट आवाज आइरहेछ? आहा, ए, ओहो, आहा, आऊ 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 आऊ।
हे त्रिशूल र डमरू छ शिवजीको हातैमा, त्रिशूल र डमरू छ शिवजीको हातैमा, बसेका छन् शिव पार्वतीका साथैमा, बसेका छन् शिव पार्वतीका साथैमा। ए मोहनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतोकै, भाङको गेडी कुटुकै शिव भूतोकै। चलबलाउँछन् घाँटीभरि माला नागको, शरीरभरि खरानी छ भोले बाबाको। चलबलाउँछन् घाँटीभरि माला नागको, शरीरभरि खरानी छ भोले बाबाको। हे मोहनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतोकै, भाङको गेडी कुटुकै शिव भूतोकै। कैलाशको सुन्दर ठाउँ शङ्कर तिमी बस्ने ठाउँ, कैलाशको सुन्दर ठाउँ शङ्कर तिमी बस्ने ठाउँ, एक हातमा त्रिशूल लिई डमरू बजाउन, एक हातमा त्रिशूल लिई डमरू बजाउन।
बाबा, तपाईँ कहाँबाट आइपुग्नु भोले बाबा?
प्रभु, म त यसो विचार गर्दै हिँडेको प्रभु।
अनि कैलाशको त्यस्तो शीतलतालाई छोडेर यस धराधाममा किन आउनुभयो प्रभु?
अनि प्रभु, तपाईँले मेरो मनै चोर्ने गरी कस्तो किसिमको स्वरूप लिएर आउनुभयो प्रभु? प्रभु, म तपाईँको यो मायावी शक्ति देख्दाखेरि म पनि अत्यन्तै मोहित भएँ प्रभु। तपाईँले यति सुन्दर रूप।